सुदूरपश्चिमका अधिकांश जिल्ला पहाडी भूगोलमा रहेका छन्। राजधानीदेखि धनगढी, महेन्द्रनगर लगायतका सहरबाट दिवा तथा रात्रिकालीन बस सेवा सञ्चालन हुने यी सडक साँघुरा र घुम्तीले भरिएका छन्। सडक डिभिजन कार्यालय महेन्द्रनगरले पहाडी राजमार्गका जोखिमपूर्ण घुम्तीमा सवारी चालकलाई विपरीत दिशाबाट आउने सवारी साधन सहज रूपमा देखिने उद्देश्यले कन्भेक्स मिरर जडान गरेको थियो। यस्ता सडकमा कन्भेक्स मिररले चालकलाई अगाडिको अवस्था समयमै देख्न सहयोग गर्दै दुर्घटना न्यूनीकरणमा महत्त्वपूर्ण भूमिका खेलेको छ।
घट्या छ अहिले दुर्घटना, पोहोर सालभन्दा अहिले त धेरै घट्या छ। पहिलेको दुर्घटना अहिलेको दुर्घटना हेर्नु न धेरै अहिले कम देखिएको छ त्यो टर्निङमा। त्यो जान्ने मान्छेहरू, राम्रो ड्राइभिङ गर्ने मान्छे त ऐनै हेरेर चल्छ के।
ट्राफिक प्रहरीका अनुसार पहाडी सडकका धेरै घुम्तीमा कन्भेक्स मिरर अनिवार्य जस्तै भइसकेका छन्। सबै जिल्लामा पर्याप्त मिरर जडान हुन नसके पनि मुख्य राजमार्गका जोखिमपूर्ण स्थानमा मिरर राख्ने काम जारी छ। मिररका कारण घुम्तीमा हुने दुर्घटनामा कमी आएको भए पनि पछिल्लो समय बढ्दो तोडफोडले दुर्घटनाको जोखिम फेरि बढ्ने प्रहरीको चिन्ता छ।
टर्निङमा राख्दाखेरि दुईतिरकै सवारी एक आपसमा मजाले देखिने भएपछि त्यसमा ध्यान दिने हो भने त्यसलाई चाहिँ सवारी दुर्घटना घटाउन सकिन्छ भन्ने बुझाइ भएर त्यो जडान भएको थियो र सबैले त्यसलाई युज गरिदिनु हुन म अनुरोध पनि गर्दछु र त्यसबाट सवारी दुर्घटना, टर्निङमा हुने सवारी दुर्घटना बढी नै हो, त्यो कन्ट्रोल हुन्छ।
सडक डिभिजन कार्यालयका अनुसार जडान गरिएका धेरै मिरर छोटो समयमै तोडफोड भएका छन्। कार्यालयले सीमित जनशक्तिका कारण सबै संरचनाको नियमित निगरानी गर्न कठिन हुने बताउँदै स्थानीय तह, सुरक्षा निकाय र सर्वसाधारणको साझा जिम्मेवारी बिना यस्ता सार्वजनिक सम्पत्तिको संरक्षण सम्भव नहुने जनाएको छ।
यसका लागि चाहिँ स्थानीयहरूलाई पनि हामीले समय समयमा खबर सचेतना त गरेको छौँ, तर अझ पनि उहाँहरू चाहिँ सक्रिय भइदियो भने त्यसले गर्दाखेरि चाहिँ एकातिर त्यो संरक्षण हुन्थ्यो र दोस्रो कुरा त्यो दुर्घटना न्यूनीकरण हुन्थ्यो।
सडक दुर्घटना न्यूनीकरणका लागि करोडौं रुपैयाँ खर्च गरेर निर्माण गरिएका सडक पूर्वाधारको संरक्षण नहुँदा त्यसको प्रत्यक्ष असर यात्रुको सुरक्षामाथि पर्ने देखिएको छ। कन्भेक्स मिरर तोडफोड केवल सार्वजनिक सम्पत्तिको क्षति मात्र होइन, यसले मानवीय जीवन समेत जोखिममा पार्ने कार्य हो। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।